त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत एमसीसीमा प्रधानमन्त्री देउबा र ज्ञानेन्द्रबहादुर कार्कीको संयोग हस्ताक्षर गर्नेदेखि संसदमा टेबल गर्नेसम्म अन्तत एमसीसी टेबल भयो। आज बानेश्वर क्षेत्र तनावग्रस्त, एमसीसी पेश गर्न सहमति जनाउने यी हुन् तत्कालीन माओवादीका मन्त्रीहरू। आज एमसीसी टेबल भएपछि एकाएक एमाले अध्यक्ष केपी शर्मा ओली भई फायर गरे यति ठुलो घोषणा। नेपालको संविधान र कानुनभन्दा माथि एमसीसीका कुनै शर्त छैनन् भन्दै एमसीसी पेश गर्दै सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले संसदमा गरेको यस्तो सम्बोधन। आन्दोलनकारी र प्रहरीबीच निकै ठुलो झडप हुँदा काठमाडौँमा तनावग्रस्त, प्रहरीले चलायो गोली, 15 जना घाइते। विदेशीहरूको चलखेलको केन्द्र नेपाल बनेपछि एमसीसी पेश गरेको ओलीको आरोप। देशभरबाट विरोध प्रदर्शन हुँदाहुँदै पनि प्रधानमन्त्री देउबा सहित यी नेताहरूले एमसीसी टेबल गरेपछि संसद बाहिर भयो निकै ठुलो झडप। नेताहरूलाई छोप्दै पिट्दै एमसीसी सदनमा टेबल गर्दै सरकारले भन्यो समयमै अनुमोदन गरी लाभ प्राप्त गरौँ। एमसीसी सम्झौता टेबल गरेको भन्दै कर्णालीका सबै जिल्ला प्रशासन कार्यालय घेराउ। बालुवाटारमा लाखौंको संख्यामा विरोध प्रदर्शनहरूले गरे बालुवाटार घेराउ। मच्चियो खैलाबैला। प्रधानमन्त्री देउबालाई भेटे कुट्ने र मार्नेसम्मको धम्की। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने माधव कुमार नेपालले नेपाली जनतालाई धोका दिए। एमसीसी सम्झौताको पूर्वपात यस्तो, सरकारले विरोधका बीच एमसीसी टेबल गर्यो, माओवादी विपक्षमा उभिने प्रचण्डको भनाई। र अन्तत लामो विवाद र छलफलपछि निष्कर्षको बाटोमा पुग्यो एमसीसी, अमेरिका भयो निकै खुसी। यस्तो छ घटनाक्रम। तर प्रधानमन्त्री देउबाले सुख पाएनन्। बालुवाटारमै प्रदर्शनकारीहरू खोसेपछि मच्चियो खैलाबैला, नेताहरूको भागाभाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत देशभरबाट विरोध प्रदर्शन भए पनि एमसीसी भरै प्रधानमन्त्री देउबाले टेबल गर्न सफल भएका छन्। पछिल्लो समयमा एमसीसीको चर्को विवाद चलिरहँदा पनि एमसीसी संसदमा टेबल भएको छ। यो विषयले सम्पूर्ण नेपालीहरूको मनमा चोट पुगेको छ। दर्शकवृन्द, अब एमसीसी टेबल भएपछि यो देशमा के होला, तपाईको मनमा रहेका धारणा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रघाती सम्झौता किन पास गरियो भन्नुहुन्छ भने गो ब्याक एमसीसी लेखेर तल प्रतिक्रिया जनाउनुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहायता परियोजना एमसीसी सम्झौतालाई छलफलका लागि संसदीय समितिमा पठाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान बसेको गठबन्धनको बैठकमा उनले एमसीसी प्रस्तावलाई संसदीय समितिमा छलफलमा पठाउन आग्रह गरेको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रचण्डको सचिवालयले भनेको छ, अध्यक्ष कमरेडले यदि तपाई टेबल गरी छाड्ने हो भने प्रस्तावलाई छलफलको लागि समितिमा पठाउन आग्रह गर्नुभयो, तर प्रधानमन्त्रीज्यूले भने टेबल गरेर प्रक्रियामा लैजाने बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कुनै पनि विधेयक सरकारको तर्फबाट सदनमा टेबल गर्नु सैद्धान्तिक हिसाबले स्वाभाविक प्रक्रिया भए पनि अरू कुनै विधेयक टेबल नभएको अवस्थामा सभामुखलाई एमसीसी मात्र टेबल गर भन्नु उपयुक्त हुने नउपयुक्त हुने धारणा राखेको सचिवालयले जनाएको छ। त्यसैगरी यता भने प्रमुख राजनीतिक दलबीच सहमति हुन नसक्दा विवादमा परेको एमसीसी सहयोग परियोजना सम्झौता अन्तत निष्कर्षतर्फ केन्द्रित भएको छ। यद्यपि विवाद र असहमति भने कायमै छ। संघीय संसदबाट पारित भएपछि यसको कार्यान्वयनको प्रक्रिया अगाडि बढ्ने भएको छ। नेपालको ऊर्जा क्षेत्रको विकासका लागि महत्त्वपूर्ण मानिएको प्रसार लाइन निर्माणका लागि यो परियोजना अर्को कोसेढुङ्गा बन्ने जानकारहरूले बताएका छन्। प्रतिनिधि सभामा दर्ता भएको 2 वर्ष 8 महिनापछि आज टेबल भएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका अर्थमन्त्री डा युवराज खतिवड़ाले 2076 असार 30 गते संघीय संसदमा सो सम्झौता दर्ता गरेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको रायका आधारमा डा खतिवड़ाले सम्झौता दर्ता गराएका हुन्। तत्कालीन सरकारका प्रधानमन्त्री प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झौता पारित गराउनका लागि प्रयास गरेका थिए। यसबीचमा अनेकौं राजनीतिक घटनाक्रम विकास भएको थियो। प्रतिनिधि सभा दुई दुई पटक विघटन समेत भएको थियो। सर्वोच्च अदालतको गत असार 28 गतेको परमादेशका आधारमा नयाँ सरकार गठन भयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पाँच दलीय गठबन्धनका तर्फबाट सरकारको नेतृत्वमा पुगे। अमेरिकी सहयोग परियोजना एमसीसीका सम्बन्धमा राजनीतिक दलका बीचमा मतैक्यता भने कायम रहेको थिएन। तत्कालीन नेकपाकै सरकार रहँदा समेत यस विषयमा तीव्र विवाद बढेको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा कार्यदल बनाएर यो सम्झौताको बारेमा अध्ययन गरिएको थियो। त्यसैगरी एमसीसी विरुद्धको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले प्रदर्शनमाथि गोली चलाएको छ। काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा भइरहेको प्रदर्शनमा प्रहरीले गोली चलाएको छ भने सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल गरेपछि विरोध प्रदर्शन चर्किएको छ। अहिले पनि उक्त क्षेत्रमा बाक्लो प्रहरी तैनाथी छ। प्रदर्शन मत्थर पार्न प्रहरीले प्रदर्शनकारीमाथि पानीको फोहोरा र असुर ग्यास समेत प्रहार गरेको छ। विरोधमा रहेकाहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा गरिरहेका छन् भने दर्जनौंभन्दा बढी प्रहरी घाइते भएका छन्। आज दिनभर जसो नयाँ बानेश्वर क्षेत्र एमसीसी विरुद्धको प्रदर्शनका कारण तनावग्रस्त बनेको छ। साथै प्रतिनिधि सभामा एमसीसी सम्झौता अनुमोदनका लागि प्रस्ताव दर्ता हुँदै गर्दा नेकपा एमालेका सांसद भीम रावललाई व्यक्तिगत रूपमा बोल्न दिएकोमा सभामुख समक्ष एमाले आपत्ति जनाएको छ। पार्टीले कारबाही गरेका 14 जना सांसदलाई कारबाही नगरी नेकपा एमाले विभाजनको मतियार बनेको भन्दै सभामुखको राजीनामा वा कारबाही सदरको माग गर्दै एमाले 6 महिनादेखि लगातार संसदको काम कारबाहीमा रोक लगाएको थियो। आइतबार पनि सभामुखले सदनको कारबाही सुरु गरे लगत्तै एमाले सांसदहरू नियमित प्रक्रिया अनुसार नाराबाजी गर्दै रोस्टम घर्याउ गर्न पुगेका थिए। तर भीम रावलले भने आफ्नै कुर्सीमा बसिरहेका थिए। एमसीसी सम्झौता पेश गर्न लागि सत्तारूढ नेकपा माओवादी केन्द्र प्रमुख सचेतक देव गुरुङले आपत्ति जनाउँदै आफ्नो भनाइ राखेपछि सभामुखले एमाले सांसद भीम रावललाई समय दिएका थिए। जबकि नेकपा एमाले संसदको नियमित प्रक्रियामा भाग लिएको छैन भने कार्यव्यवस्था परामर्श समितिको बैठक समेत गएको छैन। सभामुखलाई नै अस्वीकार गरेर पार्टीले सदनको कारबाहीमा भाग नलिएका बेला नेकपा एमालेको अध्यक्षमा पराजित भएका प्रभावशाली नेता भीम रावलले नियमित कारबाहीमा भाग लिएपछि एमालेकै सांसदहरू अचम्मित भएका छन्। सत्तापक्षले भने एमालेको अहिलेसम्मको सदनको कारबाही बहिष्कार अन्त्य भएको अर्थमा परिभाषित गरेको छ। आइतबारको संसद बैठक सकिए लगतै एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायतले सभामुख अग्निप्रसाद सापकोटालाई च्याम्बरमै भेटेर रावललाई बोल्ने समय दिएकोमा आपत्ति जनाएका छन्। पार्टीले सदनको कारबाहीमा भाग नलिएको र संसदीय दलले कुनै पनि संसदमा नाम नटिपाएको अवस्थामा रावललाई कसरी बोल्न दियो भन्दै भट्टराईमाथि प्रश्न गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी नेपाललाई लिएर अमेरिका र चीनबीच वाक युद्ध सुरु भएपछि नेपालले आज आइतबार दुवै देशलाई जवाब दिएको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै कुन विकास सहायता लिने भन्ने निर्णय नेपालको सार्वभौम संसदले मात्र गर्ने जनाएको हो। हाम्रो राष्ट्रिय हित र प्राथमिकताका आधारमा नेपालले विकास सहायता स्वीकार गर्ने निर्णय गरेको हो। परराष्ट्र मन्त्रालयले भनेको छ, नेपाल र नेपाली जनताको हितमा कुन विकास सहायता चाहिन्छ भन्ने कुरा नेपालको सार्वभौम संसदले मात्रै निर्णय गर्छ। नेपाल र 50 करोड डलरको अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई लिएर विभिन्न धारणाहरू सार्वजनिक भएपछि परराष्ट्रले आइतबार विज्ञप्ति जारी गर्दै नेपालको लाइन स्पष्ट पारेको हो। नेपालले सधैँ स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। यो नीति अनुरूप सार्वभौम सत्ता सम्पन्न राष्ट्रका रूपमा नेपालले आफ्नो राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार विकास सहायता स्वीकार गरी उपयोग गरेको छ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ, नेपालको विकास र पूर्वाधार निर्माणमा अन्तर्राष्ट्रिय विकास सहायताले महत्त्वपूर्ण भूमिका खेलेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परम्परागत रूपमा बलियो साझेदारी र सहयोगको साथसाथै नेपालको सामाजिक आर्थिक विकासमा निरन्तर सहयोग गर्ने संयुक्त राष्ट्र लगायत सङ्घ लगायत क्षेत्रीय र बहुपक्षीय विकास साझेदारहरूप्रति परराष्ट्रले कृतज्ञता प्रकट गरेको छ। हामी हाम्रा मित्रहरूबाट निरन्तर सद्भावको आशा गर्दछौँ। पछिल्लो दिन नेपाल र एमसीसीलाई लिएर अमेरिका र चीनबीच भनाभन चलेको थियो। अमेरिकाले एमसीसी नेपालको संसदबाट अनुमोदन नभए चीनको कारण त्यस्तो भएको भन्ने बुझ्ने चेतावनी दिएको थियो। त्यसपछि चीनले एमसीसी अनुमोदन गर्न अमेरिकाले नेपालमाथि धम्कीपूर्ण कूटनीतिक अपनाएको आरोप लगाएको थियो। अमेरिका र चीनबीच भनाभन सुरु भएपछि नेपालले आज आइतबार विज्ञप्ति जारी गर्दै दुवै देशलाई जवाब दिएको हो।